गाउँले, मेरी जोइले आज छोरो पाई, एउटा होइन, जुम्ल्या होइन, तिम्ल्या होइन, चौल्या छोरो पाई। सबैजनालाई निम्तो छ है गाउँले, निम्तो छ, सबैजनालाई आउनु होला, सबैजनालाई है गाउँले। चौल्या छोरो पाए मेरी जोइले, चौल्या, आउनु होला गाउँले।
ए कान्छा, किन बोलिरहेछस्? के भयो?
काका, मेरी जोइलाई गाउँलेहरूले कस्तो भन्थे, यो त दगरी हो, थाडी हो, यसले बच्चा पाउँदैन भन्थे गाउँलेहरूले। तर आज आएर मेरी जोइ ब्याई, जुम्ल्या होइन चौल्या छोराछोरी पाइछ मेरी जोइले। त्यति खालकी जोइ रहेछ, देख्नुभयो नि, आज आएर मेरी जोइले चौल्या छोराछोरी पाइदैछ।
अब त्यही जाबो जोइ ब्याइ भनेर गाउँभरि हल्ला गर्नुपर्छ के? सारा गाउँलेलाई बिउती खानालाई बोलाए।
बड्डाइनी, आफूलाई त कसले भन्थ्योस्, आफूले जोइ बिहा गरेको 12 वर्ष भइसक्यो, अहिलेसम्म एउटा छोरो एउटा छोरी पाउन सकेका छैनौ, अझ अर्कालाई फुर्ती लाउने तिमी रहेछौ नि नामर्द। बरु यसो छोराछोरी केही चाहिएछ भने सम्पर्क गर्नु मलाई, म छु नि अलिकति सिउल्या हुँ सिउल्या। अब छोरा चाहियो भने मलाई सम्पर्क गर्नु है। अनि मेरो यहाँ चौल्या छोराछोरी जन्मिया छन्, भात खान चाहिँ आउनु नबिर्सिनु है। म गएँ। बुढा, के भयो?
खै बुढी, के भनौँ र, बिहे गरेको 12-12 वर्ष भइसक्यो, तिमी अझै ब्याउन सकिरहेको छैनौ। अब तिमी आफै बेस्या पाथर हौ कि मै नामर्द हुँ?
त्यस्तो नभन बुढा, तिमी पनि एउटा मर्दालु हौ, म पनि त्यस्तो थाडी आइमाई चाहिँ होइन बुढा, होइन। मैले भगवान्सँग प्रार्थना गरेकी छु, अब हाम्रो चाँडै बच्चा हुनेवाला छ बुढा।
कस्तो कुरा गर्छौ के तिमी पनि? अब भगवान् आएर के तिम्रो पेटमा बच्चा बसालिदिने हुन् कि तिमीसँग सुहागरात मनाउने हुन्?
बुढा, मैले भगवान्लाई प्रार्थना गरेकी छु, भगवान्ले पक्कै पनि अब हाम्रो कुरा सुन्नेछन्। तिमी चिन्ता नल्याऊ बुढा।
हेर्छु म पनि तेरो भगवान्ले बच्चा दिँदो रहेछ कि अब दिएन भने काम। मेरो छोरो, मेरो छोरो कृष्ण।
मेरो कालो कृष्ण, ल ल ल ल ल ल बाबा तेल लगायो लगायो, ल हाँसे हाँसे हाँसे, कालो कृष्ण ठ्याक्कै कृष्ण जस्तै छ। ल ल ल ल ल ल ल। ओए बुझ्दै जा, तँलाई 20 रुपियाँ दिए होइन, जा भनेको, अलि हिती बस्छ, जा उहाँ दोकानमा गएर के खा, जा। त्यो रोहिणी जा भनेको के?
छोडिदेऊ के, कति गराइरहेको छौ? छोरो एक्लो छोरो, मेरो छोरो कृष्ण भगवानको अवतार हो नि।
पैसा दिएकै त हो त अनि, यही पनि 20 रुपियाँ बढी चाहियो अरे।
चाहियो त, ल आऊ छोरा लौ।
कति छोरालाई फुल्याउनुहुन्छ क्या तपाईँ?
ए मेरो छोरो कृष्ण आऊ लौ।
नदिनु के पैसा?
ल
अझ लग त।
जाऊ जाऊ जाऊ, मिठो खा जाऊ।
तेरो तँले आयो आयो आयो, ल कृष्णको घर आयो आयो, आऊ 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 छिटो आऊ आऊ आऊ, कृष्णको घर आयो, आऊ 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 आऊ।
Excuse me sir.
Yes, come in, बस्नु न।
सर, म चाहिँ जबको लागि आएको, यी डकुमेन्ट यहाँ छ।
ओहो भाइ त टपै टप रहेछौ त सबै कुरामा, तर मलाई तिम्रो यो क्लियर ब्याग चाहिँ मन परेन है। यदि तिमी रातोमा हुन्थ्यौ भने फिक्स तिम्रो जागिरी हुन्थ्यो, तर यो मलाई निलो मन परेन, तिमी चाहिँ रिजेक्ट भाइ, जाऊ।
सर, यो निलो ब्यागको के समस्या? सर, जब चाहिएको थियो, हजुरले भ्याकेन्सी हाल्नु भएको थियो त।
अब बाबु भ्याकेन्सी त हामी त्यो फलोवर्स लाइक कमेन्ट चाहिँ बनाउनको लागि भ्याकेन्सी हाल्छौँ बाबु। ठिक छ, तिम्रो डकुमेन्ट ल्याउनु त, हेरौँ कस्तो छ। बाबुको पढाइ चाहिँ एकदमै राम्रो रहेछ है ब्याचलरमा चाहिँ। तर अर्को कुरा के छ भनेपछि बाबु, तिम्रो रोल नम्बर 13 रहेछ। मलाई यो 13 रोल नम्बर देख्यो कि ताना उठ्छ के। यो याक्सको रोल नम्बर पनि 13 नै थियो, त्यही भएर तिम्रो रोल नम्बर 13 देखेर ताना उठाएको छ। तिमी बाबु जान्छौ कि म तिमीलाई यहाँ लखेटाउँ? गइहाल बाबु, तिम्रो काम छैन, तिम्रो काम छैन। अरू रोल नम्बर भइदिएको भए त म तिमीलाई जब दिन्थेँ। 13 रहेछ, जाऊ, तिम्रो काम छैन।
सर, एकचोटि हेर्नु न, मेरो 12 हो के?
12 भयो भने जति भयो भने म यो गर्दै गर्दैन, जानु तपाईँ।
सर, नगर्नु सर, एकैचोटि हेर्नु न।
नै, तपाईँ जान सक्नुहुन्छ। बुढा, चामलको एक गेडो छैन घरमा। म भात पकाउँ कि नपकाऊ? आगो बालौँ कि नबालौँ?
के गर्छस् त बुढे? छोरा जागिर खोज्नु गएको छ, कतै पेस्की ल्याएपछि खाउला नि भात। बाबु आइस त।
बाबा आयो भनौँ।
कृष्ण, पेप्सी ल्याउलास्, जागिर पनि पाइस होला। ल्या पैसा, चामल किन्न जाऊ, एक गेडो चामल छैन घर।
नै आमा, न पेप्सी ल्याए, न फेन्टा ल्याए, न कोकै ल्याए। जागिर त पाएन, अनि लामो ल्याउनु पेप्सी फेप्सी। नेपालमा जागिर खानै गाह्रो रहेछ।
बाबु, छोरा त हार नखा। जसको भाग्यमा कोही हुन्न नि, त्यसको भाग्यमा भगवान हुन्छन् अरे।
हाम्रो छोराका भाग्यमा पनि राक्षस छन् क्या हो। जागिर कहिल्यै पाउँदैन।
त्यही भएर आमा, मैले भाग्य परिवर्तन गर्ने सोचेको छु।
भाग्य परिवर्तन गर्नुको लागि पहिला तेरो आमा परिवर्तन गर्नुपर्छ। तेरो आमा यति पनौती छ नि, मेरो खुट्टामा यत्रो दाग छ, अहिलेसम्म सन्चो भएको छैन यो पनौतीले गर्दा।
आमा, म अब विदेश जान्छु के, अमेरिका जान्छु।
नाइ छोरा, म तिमीलाई जान दिन्न। I I I I छोरा।
आमा।
I I I I I I छोरा। I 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 छोरा रामसिंह गया झ्याप्पै आई मगर फेरि बाटो छेकेर। I I I I Ramsingh गया विदेश, बाबालाई नबिर्सिया। छोरा। I I I I I I I I छोरा, I I I छोरा, छिट्टो आउनु है, आमा नबिर्सिनु। I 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 I. बुढा सुत, अब छोराको फोन पनि आउँदैन, कति पर्खने त, धेरै राति भइसक्यो।
2 महिना भइसक्यो छोरा गएको, अमेरिका पुग्यो कि उता
कहाँ पुग्यो?
जनकपुर पुग्यो, कता पुग्यो थाहा छैन। 2 महिना भयो, अत्तो पत्तो छैन छु। म के सुतु, निन्द्रा आउनु परेन।
म पनि त कसरी सुत्नु, निन्द्रा आउनु परेन।
आज ठ्याक्कै 42 दिन भयो नसुत्या।
आयो बुढा, आयो, फोन आयो। छोरा, हेलो बाबु।
आमा, म अमेरिका पुगेँ है।
हो बाबु, त सन्चै त छस् बाबु?
आमा, म सन्चै छु।
ए, हामी त तेरो चिन्ताले मर्न लाग्थ्यौँ छोरा।
छोरा टाइममा खाना खाइस्, टाइममा काम गरिस्, तँलाई कस्तो छ छोरा?
आमा मलाई सब ठिक छ आमा, तर आमा बुवाको दाग मलाई यहाँ पछाडि ढेलोमा लागेको बाबाको दाग।
छोरा बाबाले फोन गर्ने भन्नुहुन्छ, ल कुरा गर।
हेलो हेलो बाबु, बाबु बोल्दैन त बुढे, बोल्दैन त, क्या भयो, माइक बिग्रियो। को छोराले मुङ्ली त फोन काटिदियो।
किन फोन काटेर तेरो भन्ने? छोरा कृष्ण तिमी घर आऊ छिटो।
कृष्ण, मेरो बाबु कहाँ छौ तिमी? कृष्ण, कृष्ण, कृष्ण।
कृष्णका बा, कृष्णका बा, आज हाम्रो छोराले फोन गरेको थियो, उहाँ अमेरिकामा सबै ठिक छ गरे। म त कति खुसी छु आज। कृष्णका बा, कृष्णका बा, कृष्णका बा, कृष्णका बा, कृष्णका बा, I I I, तिमीले मलाई छोडेर गयौ, तिमी धोकेबाज हौ कृष्णका बा, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। तिमीले भन्थ्यौ नि I I I सँगै मर्ने, I I I सँगै बाँच्ने, कसम खाएका थियौ तिमीले मसँग। I I तिमीले मलाई छोडेर गयौ कृष्णका बा। अब म कृष्णलाई के जवाब दिने? कृष्णकै चिन्तामा तिमी मर्यौ कृष्णका बा। 6 महिना भइसक्यो थियो तिमीले खाना खान्थ्यौ न, तिम्रो आँखा बन्द हुन्थे। I I I कृष्णका बा।
छोरा, छोरा।
आमा,
बाबु छोरा, I I I, तेरा बाको मृत्यु भइगयो।
आमा, बाबाको हत्या कसले गर्यो मलाई नाम मात्र भन्नुहोस् त्यसको।
बाबु तेरा बालाई यमराजले लैगयो।
कसको छोरो हो यो यमराज भन्ने?
छोरा कृष्ण, तेरा बाको हत्या माथि यमराज कृष्णले गरे।
यमराज कृष्ण को नि यमराज कृष्ण भन्ने?
बाबा मेरा बट्टालाई लैगयो।
भयो आमा, नरुनुस् अब भयो,
छोरा मलाई रुन देऊ, तेरा बाका सँगमा छु म, मलाई रुन दे बरु त पनि र छोरा।
एकछिन नरुनुस्।
बाबा कृष्णका बा आइज। आऊ आऊ बट्टा, कृष्ण आएको घर।
आमा, म फेरि अमेरिका जानुपर्ने भयो क्या। मेरो डकुमेन्ट बिग्रिएको थियो, दलालले गर्दा मलाई फसाइदिएको थियो नि, म त जबरजस्ती भागेर आएको। अब डोनाल्ड ट्रम्पले मलाई सिधै फोन हानेर आउने भए आइज भान्जा, ऊ मामा पर्ने रहेछ मेरो तिम्रो साइनाबाट, आउने भए आइज भान्जा, नत्र भने चाहिँ प्लेन ल्याएर त्यहीँ आउँछु, हेलिकप्टरमा बसालेर लैजान्छु भनेको छ। त्यही भएर म जानै पर्ने भयो क्या आमा है।
बाबु तिमी किन यस्तो गर्छौ? नजा बाबु, नजा नजा।
अरे आमा, म जानै पर्छ के, म नगएँ भने उहाँ डोनाल्ड ट्रम्पले पुरा वहीँबाट अनि प्लेन सिलेन पठाएर तिमीलाई पनि लैजान्छ फेरि। मलाई त कमसेकम सिटमा बसाल्ला, मेरो त्यत्रो केस बाँकी छ। तिमीलाई त्यसपछि तिमीलाई डाइरेक्ट त्यसले झुल्लाइकन लग्छ, त्यो हेर्न सक्छु म। जानै पर्छ, बस तिमी यहीँ, म आइहाल्छु छिटै।
नाइ बाबा, नजाऊ बाबु, तिमी त मेरो मुटुको टुक्रा।
ए बड्डे नाटक नगर न तिमी यार, यहीँ बस कि म आउँछु के छिटो। ए
नाइ बाबु, मलाई छोडेर नजाऊ। किन गयो बाबु मलाई छोडेर? बाबु तिमी किन गयो मलाई छोडेर? मरिजान्छु म त बाबु, मरिजान्छु।
आमा कहाँ हुनुहुन्छ? तपाईँको छोरोले अमेरिकाबाट सबै केस सल्भ गरेर आइसक्यो। अब तपाईँको छोरो तपाईँलाई छोडेर विदेश जाँदैन आमा। तालचा आमा, ए आमा कहाँ जानुभयो आमा? भर्खरै पनि हुनुहुन्छ। आमा कहाँ जानुभयो आमा? यो त पनि बन्द रहेछ आमा, कहाँ जानुभयो? चल्ला खोरमा हुनुहुन्छ कि? चल्ला मात्र हुनुहुन्छ, बाहिर आउनुहुन्छ फेरि चल्ला। आमा, आमा कहाँ जानुभयो तपाईँ? यो भोजपुरमा त हुनुहुन्न, यहाँ त हुनुहुन्न। आमा कहाँ जानुभयो? आमा, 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 आमा कहाँ हुनुहुन्छ तपाईँ? आमा, आमा, आमा कहाँ हुनुहुन्छ तपाईँ? मसुराबारीमा कतै हुनुहुन्छ कि? आमा उता त हुनुहुन्न। आमा, ओहो साइला काका, काका तपाईँले मेरो आमालाई देख्नुभयो?
त जस्तो छोरा हुनुभन्दा त मरेकै बेस। बिचरा तिनी आमा कठै कठै भोकले त्यो रातो निलो कालो पिरो भइकन मेरा घरमा आउँथिन्, कहिले कहिले साइला घरमा जान्थिन्, केही पाउँथिन्, रातो माटो खान्थिन्, रातो माटो मुखैभरि लाइकन रुसिया र पुर्सिया भइकन क्या खान्थिन्, क्या गर्थिन्, कता जान्थिन्, कठै कठै। कहिलेकाहीँ त सिगान आउँदो थियो, सिगान पनि यसरी खाँदथिन्, कठै। उता गइछिन् जा,
उता भने कता हो काका?
अब आफै बुझ्न, त जस्तो छोरा हुनुभन्दा त नभएको बेस, आफै बुझ, जा खोज, जा जा।
यो मुटुमा
नाटक गर्ने रहेछ, नाटक गर्ने रहेछ। आमालाई खाँदाखेरि खायो, कता गयो, बालाई खायो, आमालाई खायो, कता गइछिन् बिचारी, बोलिन् कि मरिन् कि काहीँ, क्या गर्ने त।
यहाँ हुनुहुन्छ कि आमा? यहाँ हुनुहुन्न यार, कहाँ हुनुहुन्छ त? यो प्लास्टिकमा हुन सक्नुहुन्छ। 2 3, यो प्लास्टिकमा पनि हुनुहुन्न। आमा, आमा उठ्नु न आमा, तपाईँको छोरो कृष्ण आइपुग्यो आमा। आमा उठ्नु न आमा, तपाईँको छोरो आइपुग्यो, कृष्णले मेरो नाम आबाट आमा टु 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 टु। आमा उठ्नु न, रु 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 आमा उठ्नु न आमा, आमा, आमा,